सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शन नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 7 ले जो यस वर्षको 2081 सालको म्याराथन दौड जो आज सुरु गरेको थियो, म त्यसको भिडियोमा हजुरलाई देखाउन गइरहेको छु। हाम्रो यो वडा नम्बर 7 ले यो पुष्पलाल स्मृति पार्क यो नुवाथोक 7बाट जो यो हाम्रो म्याराथन दौड सुरु गरेको थियो, यो चाहिँ हाम्रो म्याराथन दौड यो घारीपाटन 7 राधाकृष्ण मन्दिरको अगाडि गएर यो रनिङ पुरा भएको थियो भने यसको भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु।
ल ल, पूर्ण तयारी छ। ल हेर्नुहोस्, हाम्रो चेस्ट नम्बर सहित पुरा तयारी। ल
अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
अब हेरौँ भरे बाजी कसको हातमा पर्छ। पूर्ण तयारी त छ। ल ल ल ल, आज उपस्थिति सबैको रहेको छ। भरे बाजी कसको हातमा पर्नेछ पक्का पनि हामी राधाकृष्ण टोलीले छोड्ने होइन। आज छोड्ने होइन, राधाकृष्ण टोलीले पक्का पनि लिने हो।
पोखरा 7को दौड प्रतियोगितामा सम्पूर्ण हाम्रो वडा नम्बर 7का टोलवासीहरूको अति नै राम्रो सक्रिय रहेको छ।
एकदमै राम्रो उपस्थिति रहेको छ होइन। भरे अब घारीपाटनको त भरे राम्रो हुन्छ आज, हेरिहाल्नुहोस्। तर हाम्रो एयरपोर्ट टोल विकासको पनि राम्रो होला त छ। ल हेर्नुहोस्, पुरा वडा नम्बर 7 का टोलवासीहरू सम्पूर्णको उपस्थिति भइसकेको छ। अब केही समयपछि हाम्रो म्याराथन दौड सुरु हुन्छ। ल हेर्नुहोस्, ओहो हेर्नुहोस् है सर, पोखरा 7 स्तरीय दौड प्रतियोगिता 2081 वैशाख 22 गते शनिबारको दिनमा। ल हेर्नुहोस्, आयोजक पोखरा 7मा रहेका सङ्घ संस्थाहरू, विशेष सहयोगी पोखरा महानगरपालिका वडा नम्बर 7। त्यही हिसाबले कहाँ हुन्छ ए वडा स्तरीय उसमा। ल हे ल, गुड मर्निङ। ल पुरा तयारी छ आज, पुरा हाम्रो चाहिँ म्याराथन दौडको लागि पुरा तयारी। ल हेर्नुहोस्, ल हेर्नु है, ल दाइ पुरा तयारी छ है दाइ, म्याराथन दौडको लागि पुरा तयारी। ल हेर्नुहोस्, हामीहरू रेडी छौँ, तयार छौँ, यहाँ गरम हुँदैछौँ। ल 2100 हाम्रो दिदीको त एकदम लक्की नम्बर रहेछ त, यो त 2100 नम्बर दिदी लक्की नम्बर हो त्यो त। यो पहिला आउने पार्टीले फिनिसिङ पोइन्ट हेर्नु है, फेरि यता दौडेर फेरि अगाडिपट्टि। ल है, ल ल पुरा तयारी छ हामीहरू म्याराथन दौडको लागि, होइन सर? ल आज वडा नम्बर 7 जो आयोजना गर्नुभएको म्याराथन दौडको लागि हामी पूर्ण तयारीमा छौँ। ल हेर्नुहोस्, अब केही समयपछि हाम्रो रनिङ सुरु हुनेछ। ल।
ल हेर्नुहोस्, अहिले हामीहरू घारीपाटन 7 राधाकृष्ण टोलको अगाडि मन्दिरको अगाडि हामी चाहिँ कृष्ण मन्दिरको अगाडि चाहिँ अहिले खडा भएका छौँ। अब यहाँबाट केही समयपछि हामीहरू गन्तव्यतिर प्रस्थान गर्नेछौँ भने 6 बजेबाट हाम्रो चाहिँ रनिङ सुरु हुनेछ, होइन दाइ? ल दाइ, पुरा तयारीको लागि धेरै धेरै धन्यवाद दाइ। ल अब हेर्नुहोस्, अब यहाँबाट हामीहरू गन्तव्यतिर प्रस्थान गर्नेछौँ। पुरा तयारी भइसकेको छ र सम्पूर्ण हाम्रा सदस्यज्यूहरूको चाहिँ उपस्थिति भइसकेको पनि म हजुरहरूलाई बताउन चाहन्छु। ल हेर्नुहोस्, सम्पूर्ण यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ यो तयारीको लागि। ल ल बसमा गएर बस्ने, त्यसो भए बसले यहाँबाट हामीलाई चाहिँ गन्तव्यसम्म लैजानेछ। ल है बहिनी, ल नमस्ते। अरूभन्दा आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ, हामीलाई पूर्ण तयारी गरिदिनु भयो सम्पूर्ण खेलाडीको लागि, होइन सर? खेलाडीको लागि पुरा तयारी छ। ल हेर्नुहोस् जी, यहाँ कसैको चेस्ट नम्बर नमिलेको अवस्थाले गर्दाखेरि पनि ल्यान्ड पुरै तयारी हुँदाको लागि यहाँ हेर्नुहोस् सबै लागि बढ्नु भएको छ। ल आज हाम्रो पुरा स्वागतको लागि हाम्रो बाजाको पनि बन्दोबस्त छ। यहाँ नौमती बाजाको पनि आज तयारी छ। ल है मर्निङ, ओहो ल है सब पुरा तयारी छ। ल म्याराथन दौडको लागि आज अहिले हामीहरू राधाकृष्ण मन्दिरको अगाडि खडा छौँ, घारीपाटन 7 पोखरामा। ल नौमती बाजाको पनि होइन सर उपस्थिति भइसकेको छ। ल पञ्चे बाजा, ल है हाम्रो स्वागतको लागि ल धेरै धन्यवाद छ। ल ल है गरम हुनुपर्छ है बहिनी। ल हाम्रो चाहिँ उपस्थिति फुल छ अहिले। हेर्नुहोस् हाम्रो चाहिँ यहाँको चाहिँ हाम्रो टोलवासीहरूको उपस्थिति एकदमै रमाइलो रहेको छ। एकदम खुसीको साथ हाम्रो टोलवासीहरू उपस्थित भइसक्नु भएको छ। हामीहरू राधाकृष्ण टोलवासीहरूलाई हेर्नुहोस्। अझै हाम्रो टोलवासीहरू आउने क्रम जारी छ भने हाम्रो ल हाम्रो स्वागतको लागि नौमती बाजाको पनि यहाँ उपस्थित भइसकेको छ। अब ल्याउनु कति राम्रो बजाउनुहुन्छ उहाँहरूले। आज हामीहरू म्याराथन दौड पुरा गरेर आएपछि अवश्य पनि हामीहरू नौमती बाजा पनि हामी रमाउनेछौँ। ल बहिनी नमस्ते है, नमस्ते, ल नमस्कार नमस्कार। ल ल हाम्रो म्याराथन दौड पुरा भएपछि हामीहरू नौमती बाजा पनि एकछिन रमाउनेछौँ। हजुरलाई म पनि त्यो पनि देखाउनेछु। ल हेर्नुहोस्, आहा ए आज वडा नम्बर 7 घारीपाटनमा चाहिँ यो हाम्रो उपस्थिति टोलवासीहरूको यसरी रहेको छ। अब केही समयपछि हामीहरू यहाँबाट गन्तव्यतिर प्रस्थान गर्नेछौँ। हजुरलाई स्मरण रहोस्, आज हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 7 ले आयोजना गरेको यो म्याराथन दौडमा हाम्रो टोलवासीहरू लगायत हाम्रो सम्पूर्ण वडावासीहरूको आज म्याराथन दौड रहँदैछ। अहिले हामीहरू राधाकृष्ण मन्दिरको अगाडि चाहिँ उभिएका छौँ। अब यहाँबाट हाम्रो प्रस्थान गन्तव्यतिर रहनेछ। यो आयोजना गरेको हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 7ले हो। यो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। ल हेर्नुहोस्। ओ बहिनी नमस्ते, बहिनी नमस्ते, नमस्ते। ल है, पुरा हाम्रो टोलवासीहरूको चाहिँ उपस्थिति भइसकेको छ। समय पनि हुन लागेको कारणले गर्दा अब हामी यहाँबाट केही समयपछि हामी प्रस्थान गर्नेछौँ गन्तव्यतिर। र आजको चाहिँ हाम्रो दौड पुष्पलाल स्मृति पार्कबाट सुरु हुनेछ। पोखरा 7 नुवाथोक बाट सुरु हुनेछ हाम्रो चाहिँ आजको यो दौड। पुरा तयारी छ होइन दाइ? ल दिदी, आज फर्स्ट हुनुपर्छ है दिदी। भिडियो मात्रै आउँछ, अझ फोटो आउँदैन के अरे है, लामो भयो। ल ल हेरौँ है। आज हाम्रो वडा नम्बर 7 ले आयोजना गरिरहेको यो म्याराथन दौडमा यसरी नौमती बाजा ओठ्याउँदा पनि हामीलाई स्वागत गरिरहेको पनि म हजुरलाई बताउन चाहन्छु। ल हेर्नुहोस्, ओहो होइन बाबु, सही कुरा हो। ल हेर, हामीहरू नौमतीहरूलाई यसरी रमाउनेछौँ आज। आज हाम्रो वडा नम्बर 7 पोखराले आयोजना गरिरहेको यो म्याराथन दौडको पूर्ण तयारी भइसकेको छ। अब केही समयपछि म्याराथन दौड पनि यहाँबाट सुरु हुनेछ। वडावासीहरूको उपस्थिति भइसकेको छ म्याराथन दौडको लागि। हाम्रो 750 जनाले चाहिँ आज म्याराथन दौडमा भाग लिनेछन्। ल हेर्नुहोस् दाइ, पक्का हाम्रोमा आउनुपर्छ है आज। हेरौँ बाजी कसले जित्छ, बाजी हामीले जित्ने होइन दाइ? बाजी हाम्रो हातमा पर्छ आज।
हेलो हेलो, पोखरा 7 स्तरीय खुला दौड प्रतियोगितामा पोखरा महानगरपालिका वडा नम्बर 7बाट आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा पोखरा महानगरपालिका यो वडा नम्बर 7 स्तरीय दौड प्रतियोगिताको तर्फबाट हार्दिक स्वागत गर्दैछौँ। आजको कार्यक्रम हामी पोखरा महानगरपालिका गरिसकेका छौँ र केही साथीहरूलाई हाम्रो हिजो बेलुकासम्म पनि नाम टिपाउने लगायतका विविध कारणले गर्दा केही साथीहरूलाई केही दौड प्रतियोगिता टी सर्ट नपुग हुन सक्छ। तपाईँहरूले हाम्रो यो पहिलो कार्यक्रम भएको हुनाले पनि सोही अनुसार बुझेर कार्यक्रमलाई सहयोग गरिदिनु हुने।
पर चाहिँ विभिन्न स्कुलका बाबु नानीहरूको पनि उपस्थित छ होइन बाबु, म्याराथन दौडको लागि।
विभिन्न कुन स्कुलको बाबु? हजुर, ल, कुन स्कुल हो रे बाबु छोरी?
हिमाञ्चल।
हिमाञ्चल स्कुल बोर्डिङ स्कुल होइन बाबु? ल, हिमाञ्चल बोर्डिङ स्कुलको पनि उपस्थित रहेको छ। ल हेर्नु बाबु नानीहरूको पनि आज म्याराथन दौडको लागि उपस्थित रहेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। ल ल अब सबभन्दा पहिला महिलाहरूको चाहिँ म्याराथन दौड सुरु हुँदैछ। यो अहिले महिला म्याराथन दौड फर्स्टमा सुरु हुँदैछ। अहिले आरामले दौड्नु होला, नपल्टिनु होला है, चोट लाग्ने खतरा हुन्छ, त्यस कारणले गर्दा आरामले दौडिनु होला। ल महिला म्याराथन दौड प्रतियोगिता पहिलो सुरु हुँदैछ अहिले। ल हेर्नुहोस् हाम्रो महिला दिदीबहिनीहरूको सक्रियता यो त राम्रो।
महिलाहरू महिला दौडमा पनि सबैभन्दा पहिला अन्डर 23 जो 23 वर्ष मुनिको बालबच्चाहरू हुनुहुन्छ उहाँहरूलाई अगाडि स्थान दिनु होला। त्यसपछि महिला, त्यसपछि 50 वर्ष माथिको। सबैभन्दा पहिला 23 वर्ष मुनिको बाल बालिकाहरूलाई अगाडि राख्नु होला। यो प्रतियोगितामा सबैभन्दा पहिला हामीले महिला दौडलाई अगाडि बढाउन गइरहेका छौँ। विभिन्न ठाउँमा हाम्रो चेक पोइन्टमा निर्णायकहरू बस्नु भएको छ। यहाँहरू यहाँबाट सुरु भएर Motherline school, happy boarding, Masbar, Shrikrishna school हुँदै फिर्के कटेर रत्नचोक पुग्नुहुन्छ। रत्नचोकबाट पारिपट्टि बाटो काटेर जेएमसी जनप्रिय मल्टिपल क्याम्पस हुँदै एयरपोर्ट पुग्नुहुन्छ, हर्क चोक पुग्नुहुन्छ। त्यसपछि तल लागेर मुस्ताङ चोक पुग्नुहुन्छ। मुस्ताङ चोक पुगेर अलिकति तल मुस्ताङ चोकको त्यो भित्री बाटो, एयरपोर्टको त्यो पुरानो बाटो होइन कि थोरै तल डेरिज किचनको साइडमा अलि राम्रो बाटो छ, पक्की बाटो, त्यहाँबाट भित्र छिरेर तपाईँहरू ट्याक्सी चोक घारीपाटन पुग्नुहुन्छ। घारीपाटन हुँदै तिनकुने चोक पुगेर माथि लागिसकेपछि त्यहाँ राधाकृष्ण मन्दिर छ, राधाकृष्ण मन्दिरमा गएर यो समापन हुन्छ। वडा नम्बर 7 को वडाध्यक्षज्यू यही हुनुहुन्छ, राममोहन आचार्यज्यू। त्यस्तै गरी हाम्रो प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी सिडिओ साहब वासुदेव घिमिरे पनि आगमन हुँदैछ। अब उहाँहरूको हौसलाको लागि पनि हामीले ताली बजाउँछौँ र अब हाम्रो महिला दौड प्रतियोगिता छिटै नै सञ्चालन हुन गइरहेको छ। यत्र तत्र यहाँहरू छरिनु भएको छ। महिलाहरू भने तपाईँहरू प्रतियोगी हुनुहुन्छ भने कृपया अगाडि आउनुहोला। यहाँहरूको दौड प्रतियोगिता, यहाँहरूको प्रतियोगिता सुरु हुन गइरहेको छ। पछाडि बसेर रहिदिनु होला। यो पहिला महिला दौड हुन्छ, यसमा कन्फ्युज नहुनु होला। पहिला महिला दौडिनुहुन्छ, त्यसपछि फेरि आयोजकले पुरुषहरूलाई दौडाउनुहुन्छ। महिला सर्वप्रथम, त्यसपछि पुरुष।
अब यस पछाडि पुरा तयारी भइसकेको छ। अब यो सबैभन्दा पहिला महिलाहरूको लागि यहाँबाट गो हुनेछ भने सबभन्दा पहिला रनिङको लागि महिलाहरूलाई चाहिँ प्रस्थान दिएको छौँ। र सम्पूर्ण महिलाहरू तयार हुनुभएको छ। अब यहाँबाट चाहिँ सम्पूर्ण महिलाहरूलाई अब इसारा दिने, ल गो भइसकेको अवस्था छ।
स्याबास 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 स्याबास, आरामले आरामले, बिस्तारै बिस्तारै बिस्तारै।
लगत्तै त्यस पछाडि पुरुषहरूलाई पनि त्यहाँबाट दौडको लागि छोडिएको छ भने पुरुषहरू पनि यसरी दौड पुरा गरिरहेका छन्।
ल ल आयो आयो,
साथै विभिन्न चोकहरूमा टोलवासीहरू र टोल विकासका यो आमा समूह बाबा समूहहरूले यसरी दौडमा भाग लिनुहुने सम्पूर्ण खेलाडीहरूलाई चाहिँ यसरी स्वागत गरिरहनु भएको छ। उहाँहरूले चाहिँ पानी पिलाउनु भएको छ भने उहाँलाई चाहिँ ताली मारेर हौसला पनि दिइरहनु भएको छ।
ल दा आयो आयो बहिनी आयो, ल ल जाम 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 जाम, ल बहिनी आयो आयो, अब ल आइपुग्यो, अब ल ल आयो, अब आइपुग्यो है। अब धेर छैन, ल भाइ धेर छैन, जाऊ। हो हो हुनु पऱ्यो नि। ल नेपाल भारत सहयोग, ल आयो आयो आयो, ल अब धेर छैन, आरामले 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 हिँड्नु, आरामले हिँडेर हिँडेर। ल आयो आयो, ल ल आयो हजुर, ल अगाडि छ, ल हामीहरू, ल दिदी हामी अगाडि छौँ, ल आउनु दिदी, आउनु आउनुहोस् आउनु आउनुहोस्, हाम्रो उमेरको हिसाबले ठिक छ सर हामीहरू। ल है आयो आयो, आउनुहोस् आउनुहोस् आउनुहोस्, ल अरू ल हो दौडिनु पऱ्यो। ल बहिनी ल आउनु आउनुहोस्, हामी अगाडि छौँ, धेरै अगाडि छौँ दिदी, ठिकै छौँ। ल ल आउनु बहिनी, आउनु आउनुहोस् आउनुहोस्। हो नि त, आउनु पनि ठुलो कुरा हो नि होइन बहिनी। ल धेरै धेरै धन्यवाद है हाम्रो चाहिँ टोल विकासको आमा समूहलाई, ल बाबा समूहलाई धेरै धेरै धन्यवाद। समिति ल सञ्जय कोष हजुर, धेरै धेरै धन्यवाद छ। ल ल है राम्रो एकदम, ल ल ल ल ल ल फर्स्ट हुने, अब फर्स्टै भन्नुपर्छ। स्वागत गरिदिनु भयो, धेरै धेरै धन्यवाद आमा समूह बाबा समूहलाई है। रापाकोट मिलिजुली तमु समाज होइन दिदी, ल रापाकोट मिलिजुली तमु समाज दाइ, ल नमस्कार हजुरको सक्रियमा छ, ल एकदम दाइ, ल हाम्रो अध्यक्ष साहब हुनुहुन्छ, ल ल आमा समूहको अध्यक्षलाई ल ल नमस्ते है, ल दिदीबहिनीहरू, ल सम्पूर्ण बाबा आमा समूहलाई धेरै धन्यवाद। रापाकोट मिलिजुली तमु समाज घारीपाटन 7 पोखरा होइन है, ल ल धेरै धन्यवाद। रापाकोट तमु समाज मिलिजुली तमु समाजको यो हाम्रो चाहिँ म्याराथन दौड पार्टीलाई चाहिँ जो स्वागत गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। ल हो दाइ, ल नमस्कार है दाइ, ल मिलिजुली तमु समाज रापाकोटको, ल धेरै धेरै धन्यवाद छ दाइ। ल उपाधि हुनुहुन्छ, ल ल आउनु आउनुहोस् आउनुहोस् आउनुहोस्, ल धेरै धेरै धन्यवाद छ। ल दाइ नमस्कार, ल ल है ल आमा समूह धेरै धेरै धन्यवाद ल स्वागतको लागि। हामी म्याराथन दौड पार्टीलाई धेरै स्वागत गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। ल ल है ल है ल है, आयो आयो अब आयो। ल दाइ सबैभन्दा वयोवृद्ध हाम्रो दाइ पनि आइपुग्नु भयो। ल दाइ आउनुहोस् दाइ, ल दाइ अगाडि नै हुनुहुन्छ दाइ हाम्रो, हेर्नुहोस् हाम्रो 70 वर्ष क्रस हुनुभएको दाइले पनि आज म्याराथन दौड दौड्नु भएको छ, धेरै धेरै धन्यवाद। ल हाम्रो जति पनि दौडिनु भएको थियो, जति पनि म्याराथन दौडमा भाग लिनुभएको थियो, उहाँहरू सम्पूर्णको ससलामत इन्ट्री भइसकेको छ। ल ल अब भइसक्यो, ल आउनुहोस् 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 आउनुहोस्।
मूल आयोजक समितिको सचिव लते अधिकारीको तर्फबाट कार्यक्रम अगाडि बढाउनको लागि अनुमति चाहन्छु।
अब म हजुरहरूलाई औपचारिक कार्यक्रमतिर लैजाँदैछु।
आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म पोखरा महानगरपालिका वडा नम्बर 7 स्तरीय दौड प्रतियोगिताका संयोजक श्री रविश्वर आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजका प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय कास्की र हाम्रा यस क्षेत्र कास्कीका प्रशासन क्षेत्रका अभिभावक हुनुहुन्छ उहाँ प्रमुख जिल्ला अधिकारी श्री वासुदेव घिमिरेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले प्रमुख अतिथिलाई सम्मान गरौँ। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहणका लागि पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष यस वडाका अभिभावक श्री राममोहन आचार्यज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिकै आसन ग्रहणका लागि छिमेकी वडाबाट पाल्नुभएका पोखरा महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष श्री रुद्रनाथ बरालज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उप विशेष अतिथिको आसन ग्रहणका लागि उप अनुसन्धान निर्देशक श्री सुरेश कुमार तिवारी सरलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस क्षेत्रका समाजसेवी, उद्योगपति एवं यस दौड प्रतियोगिता सम्पन्न गर्नको लागि ठुलो सहयोग गर्नुभएका व्यक्तित्व यस क्षेत्रकै युवा नेतृत्व श्री किरण केसीज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 7 का जनप्रतिनिधिज्यूहरू श्री वसुन्धरा लामिछानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 7 का जनप्रतिनिधि श्री अर्जुन बहादुर थापा भुजेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 7 का वडाध्यक्ष एवं यस दौड प्रतियोगिताका पदन सदस्य समेत हुनुहुन्छ विष्णुमणि बरालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 7 का वडा सदस्य श्री सुनिता सुनारज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा वरिष्ठ पत्रकार श्री एमपी आस्था मगरज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 7 भित्रका सम्पूर्ण सङ्घ संस्थाको आयोजनामा यो कार्यक्रम आयोजना भएको हो। त्यसैले यहाँहरू सम्पूर्ण यस कार्यक्रमका सारथी हुनुहुन्छ। त्यही भएर यहाँहरूको यो सम्पूर्ण वडा नम्बर 7 भित्रका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई पनि आफ्नो ठाउँबाट म हो है भन्ने हिसाबले आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीलाई पुरस्कार, विभिन्न विधागत पुरस्कारहरूको सहयोग गर्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। प्युरो ड्रिङ्किङ वाटरका युवा उद्यमी श्री अशोक खड्काज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सुमन फर्निचर उद्योग, जसले 50 वर्ष माथिको पुरस्कार समेत स्पोन्सर गर्नुभएको थियो, यहीँ नजिकै हुनुहुन्छ सुमन कष्ट उद्योग, त्यहाँका सञ्चालकज्यू पूर्णबहादुर लामगादे बुद्धिज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खुल्ला पुरुष दौड प्रतियोगिताको पुरस्कार संयोजक श्री मदरल्यान्ड माविका सञ्चालकजी कोही हुनुहुन्छ भने आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खुल्ला महिला दौड प्रतियोगिता महिला तर्फजन्य गर्नुहुने पिएनबी होस्टेलका सञ्चालक एलिना बरालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस क्षेत्रमा रहेर यस क्षेत्रको शैक्षिक संस्था माउन्ट हेभन बोर्डिङ स्कुल, जसले हामीलाई आफ्नो ठाउँ उपलब्ध गर्नुभएको छ, सहयोग पनि प्राप्त भएको छ उहाँहरूबाट, माउन्ट हेभन बोर्डिङ स्कुलका सञ्चालक श्री एम बहादुर अधिकारी, एम प्रसाद अधिकारीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरू जसले हामीलाई सहयोग गर्नुभएको छ आर्थिक रूपमा, नैतिक रूपमा, सामाजिक रूपमा, उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने म अध्यक्षको अनुमतिले हामी कार्यक्रममा हामीले दौड प्रतियोगिता पार गरिरहेका छौँ। दौड प्रतियोगिता एउटा एकताको प्रतीक पनि हो।
राष्ट्रको राम्रो सन्देश दिने एउटा प्रतीक पनि हो। त्यसैले हामी सम्पूर्ण आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
अब हामी उठिरहेछौँ होइन, अब बसेर गाउने क्या अब नयाँ।
यस सभाका सभाध्यक्षज्यू, हाम्रा पोखरा जिल्लाका प्रमुख धरोहर प्रमुख जिल्ला अधिकारीज्यू, वडा विभिन्न वडाहरूबाट आतिथ्य गर्दै आउनुभएका वडा अध्यक्षज्यूहरू, वडा नम्बर 7 का अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न अग्रज व्यक्तिज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुभएका प्रिन्सिपल सरहरू र मैले सम्पूर्ण अरूलाई भन्दा पनि हजुरहरूलाई नै सम्बोधन गर्न चाहन्छु। मेरा पार्टिसिपेट गर्नुभएका खेलाडी मित्रहरू, body says no, mind says go, endurance. हामी यहाँ इन्डोरेन्स गरेका छौँ। तपाईँहरूलाई पक्कै दुःख भएको छ होला, तर त्यो दुःखलाई पनि हजुरहरूले सुखमा परिणत गरी यहाँ आइदिनु भयो। जो जसले जुनसुकै स्थानबाट हामीलाई यो दौड प्रतियोगितालाई सफल बनाउन एकदम ठुलो प्रयास गर्नुभयो।
दौड प्रतियोगिताका सभाध्यक्ष आदरणीय रविश्वर आचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कास्की जिल्ला प्रशासन प्रमुख आदरणीय सिडिओ साहब वासुदेव घिमिरेज्यू, विशेष अतिथि उप अनुसन्धान निर्देशक आदरणीय सुरेश कुमार त्रिपाठी सर, तिवारी सर, त्यस्तै गरी विशेष अतिथिको रूपमा रहनुहुनेछ उद्योगपति युवा व्यवसायी किरण केसीज्यू, आदरणीय जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, यस वडा नम्बर 7 मा रहनुहुने सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष, कार्य समिति, सबैलाई सहभागी टिम, आदरणीय पत्रकार एमबी आस्थाज्यू, वडा नम्बर 7 का कर्मचारी परिवार, वडा सचिव लगायत सबैमा सर्वप्रथम त म पोखरा महानगरपालिका वडा नम्बर 7 को तर्फबाट यहाँहरू सबैमा ससम्मान सहित न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले सबैले अपनत्व हुने तरिकाले, सबै हामी आयोजक रहने तरिकाले हामी आज पहिलो वडा स्तरीय हामीले दौड प्रतियोगिता सम्पन्न गरेका छौँ। त्यसको लागि म वडा नम्बर 7 मा रहनुहुने सम्पूर्ण सङ्घ संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनभने हामीले पोखरा महानगरपालिकालाई एउटा सन्देश पनि दिन चाहन्छौँ। किनभने हामी मिलेर गऱ्यौँ भने के सम्भव छैन भन्ने कुरा आज यो प्रतियोगिताले प्रश्न पारेको छ। त्यसकारण हामी सबैले अपनत्व लियौँ। हामीले यो ऊ भन्ने कुरा होइन, कमी कमजोरी रहे वडाले पनि देखेका छौँ। थुप्रै सहयोगी संस्थाहरूको नाम रहेको छ, थुप्रै आयोजक संस्थाहरू हुनुहुन्छ, सबै संस्थाहरू चलायमान हुनुहुन्न, सबै संस्थाहरूले गर्नुपर्ने आफूले गर्नुपर्ने अपनत्व लिनुभएको छैन। हामीले सबैको नाम राखेका छौँ। अर्को वर्ष पनि यो कार्यक्रम हुन्छ, त्यो बेला जति पनि सङ्घ संस्थाहरू चलायमान हुनुहुन्छ, जति पनि सङ्घ संस्थाहरूले यस्ता कार्यक्रममा सहभागिता साथ सहयोग गर्नुहुन्छ, ती संस्थाहरूको नाम मात्र हामीले त्यो बेला राख्नेछौँ। त्यो बेला हामीलाई थाहा हुनेछ कि वडा नम्बर 7 भित्र कति संस्थाहरू चलायमान छन्, कति सङ्घ संस्थाहरू सूचीकृत।
प्रथम स्थान हासिल गर्न सफल पुरुष विधाको निर्णय सुनाउन गइरहेको छु। प्रथम हुनुभएको छ नारायण श्रेष्ठ। नारायण श्रेष्ठज्यू प्रथम हुनुभएको छ। उहाँलाई जोरदार ताली। 50 वर्ष माथिको पुरुष प्रतियोगितामा प्रथम हुनुभएको छ। पुरस्कार वितरणमा सहजीकरण गरिदिनुको लागि आजका प्रमुख अतिथि, वडा अध्यक्षज्यू, विशेष अतिथि, संयोजक लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 50 वर्ष माथिको पुरुष दौड प्रतियोगितामा द्वितीय स्थान हासिल गर्नुभएको छ उमनाथ बरालज्यू। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उमनाथ बरालज्यू द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ, उहाँलाई जोरदार ताली। त्यस्तै गरी 50 वर्ष माथिको पुरुष दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ प्रेमबहादुर जिटी, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र हार्दिक बधाई पनि दिन चाहन्छौँ। त्यस्तै गरी 50 वर्ष माथिको पुरुष दौड प्रतियोगितामा सान्त्वना चौथो हुन सफल हुनुभएको छ भक्तबहादुर गुरुङ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। भक्तबहादुर गुरुङ सान्त्वना स्थान हुन सफल 50 वर्ष माथिको पुरुष दौड प्रतियोगितामा सान्त्वना हुन सफल भक्तबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हामी 23 वर्ष मुनिको छात्र।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यो आजको वडा नम्बर 7 पोखरा महानगरपालिका वडा नम्बर 7 द्वारा आयोजित यस दौड कार्यक्रम समापन समारोहको अध्यक्ष वडाध्यक्षज्यू, उपस्थित यो प्राकृतिक चौतारोमा उपस्थित सम्पूर्ण महानुभावहरू अनि दौडमा सहभागी वडा नम्बर 7 वासी विभिन्न भूमिका विभिन्न जिम्मेवारीमा भए तापनि वडा नम्बर 7 मा बस्ने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैमा म प्रमुख जिल्ला अधिकारीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन गर्न चाहन्छु। आज मलाई बडो आनन्द लागेको छ यो पिपलको रुखको फेदमा यो चाहिँ अर्ग्यानिक हिसाबको कार्यक्रम, अर्ग्यानिक किसिमको कार्यक्रममा बोल्न पाउँदा, सहभागी हुन पाउँदा आनन्द लागेको छ। ती फ्यान्सी प्रकारका चाहिँ अथवा चाहिँ सिन्थेटिक टाइपका कार्यक्रममा बोल्दा बोल्दा सहभागिता हुँदा, सहभागी हुँदा हुँदा हामीलाई दिक्क लागेको छ। वास्तवमा हाम्रा कार्यक्रम त प्राकृतिक हिसाबले यस्ता ठाउँमा गर्नुपर्ने हो। यो वडा नम्बर 7 ले सुरुवात पनि गरेको छ, मलाई मजा लाग्यो। र आज जो जो सहभागी हुनुभयो आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरू, यो आजको कार्यक्रमको यो समापन हो, तर तपाईँहरूको दैनिक जीवनीको यो सुरुवात हुनुपर्छ।
कृपया जोरदार तालीले आजका प्रमुख अतिथिलाई सम्मान गरौँ र उहाँको समयका लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हामी 50 वर्ष माथिको महिला दौड प्रतियोगिताको निर्णय, त्यस्तै गरी हामीमाझ रहनुभएका अनुसन्धान त्यस्तै गरी हाम्रा विशेष अतिथि उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने हामी महिलातर्फको 50 वर्ष माथिको नतिजा सुनाउन गइरहेका छौँ। 50 वर्ष माथिको महिला दौड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ गीता कुमारी पौडेल। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। 50 वर्ष माथिको महिला दौड प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ अम्बिका बराल, उहाँलाई पनि जोरदार तालीले सम्मान र हार्दिक बधाई। त्यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल व्यक्तित्व हुनुहुन्छ नौली कुमारी गुरुङ, उहाँलाई पनि जोरदार तालीले सम्मान सहित बधाई। तृतीय स्थान हासिल गर्न सफल नौली कुमारी गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अम्बिका बराल द्वितीय स्थान हासिल गर्न सफल व्यक्तित्व अम्बिका बरालज्यूलाई पनि जोरदार ताली। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल व्यक्तित्व नौली कुमारी गुरुङज्यूलाई पनि बधाईका साथ जोरदार तालीले सम्मान गरौँ।
अलि भएन कि त्यहाँ चाहिँ मिलेन।
त्यस्तै गरी सान्त्वना स्थान प्राप्त गर्न सफल श्री राममाया जीसीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सान्त्वना स्थान हासिल गर्न सफल राममाया जीसीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दै हार्दिक बधाई र जोरदार ताली। राममाया जीसीज्यू सान्त्वना स्थान हासिल गर्न सफल राममाया ज्यूले पनि पुरस्कार ग्रहण गरिसक्नु भएको छ। अब भने हामी खुल्ला पुरुष दौड प्रतियोगिताको नतिजा सार्वजनिक गर्न गइरहेका छौँ। खुल्ला पुरुषतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सुरज पौडेल। उहाँलाई जोरदार तालीले स्टेजमा आमन्त्रण गरौँ र हार्दिक बधाई पनि दिन चाहन्छौँ। सुरज पौडेल खुल्ला पुरुषतर्फ प्रथम स्थान हासिल गर्न सफल सुरज पौडेल हुनुभएको छ। नारायण त्रिपाठीज्यू यहाँ लेख्नलाई तलमाथि भइरहेछ। द्वितीय स्थान किशोर बरालज्यू हुनुहुन्छ। किशोर बराल।